झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज एउटा फेरि नयाँ भ्लग लिएर हजुरमा आइसकेको छु र हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा पनि राखेकी छु। र आज चाहिँ बिहान भन्दा पनि खानाहरू पकाइसकेँ मैले, अनि खानाहरू पकाएर हामीलाई चाहिँ एकछिन बाहिर जानु छ। एकछिन बुढाबुढी बाहिर भन्दा पनि ठुलो मम्मीको घरमा चाहिँ त्यो देवाली रहेछ, अनि हामीलाई चाहिँ खाना खान इन्भाइट गर्नुभएको थियो। केटाकेटी पनि ल्याउनु होला, तर स्तुतिको अहिले ऊ छ, स्तुति चाहिँ अब एकछिनमा ड्युटी जानुपर्छ, त्यही भएर जाँदैन होला। अनि बाबु पनि जान्न अरे, हामी दुईजना बुढाबुढी चाहिँ जान लागेछौँ, किनभने आज चाहिँ अलिकति बिजी बिजी सेड्युल पनि छ हाम्रो। त्यहाँ गएर एकैछिनमा आइहाल्छौँ। अनि एकछिन अहिले चाहिँ त्यहाँ हिँड्न लागेको, खानाहरू पकाइदियो वरी त्यो ब्याग मेरो सबैजनालाई जाँदैछ। एउटा झोला लानु पर्थ्यो नि त। अब चाहिँ हामी जान्छौँ।
करैसँग
हामी चाहिँ यहाँ आइसकेछौँ। यहाँ बुहारीले एकदम मिठो मिठो खानेकुराहरू बनाएर इन्भाइट गरेको, कुदेर आइहाल्यौँ नि खाना।
ठुलो मम्मीले मिठो मिठो दही निकाल्दैछन्।
ठुलो मम्मीले यहाँ दही सगुन ए यहाँ यस्तो छ,
दही खुवाइदिन आँटिसक्नु भइसक्यो। मिठो मिठो
मिठो मिठो। यता हाम्रै दिदी पनि दही निकाल्दैछन्। तैँले ल्याएको कसैले हो त्यो? त्यस्तै लाग्यो किनकि भाग लगाइस् नि त। पुरानै त हो सबै ज्वाइँहरू पनि,
यहीँबाट टिपेर खाँदा भइहाल्छ नि सलाद।
छोराहरू ज्वाइँहरू चाहिँ बाहिर। के हो यो चाहिँ?
मुला पनि छ नानी,
सलाद
ए हुन्छ त, त्यहीँबाट टिपेर खाँदा।
कस्तो हावा
अनि हिँडेको अब?
हिजो पनि दोकान चलेको होला।
ए अन्त ल ल, अब हामी चाहिँ खाना खाने बेला।
आइज बाबा, हात धुँदा हुन्छ।
ल
प्रजाल आइज।
यता भित्र राख्छु। नयाँ मोबाइल भन्दा यो मोबाइल पनि सिरानी
भेराइटी थकाली थकाली खाने सेट जस्तै छ त हौ करेलाहरू त।
कता कता ल मिलाऊ है।
त्यहीँ राख्छ ल।
लु बस्छ,
ल यो यो प्रजललाई चाहिँ हजुर
खान्छ होला। उ त्यहाँ छ।
थोरै खान्छ होला हौ।
ए
म पनि थोरै खान्छु है, म यत्रो खाँदिनँ नि।
प्रज्वललाई यता दिँदा भयो नि, त्यो कता प्रज्वललाई त बाबा छेउमा दिँदा नि त्यहाँ बस्ने।
अबै थोरै खाने हो। हुन्छ, ऊ त्यता राखिदेऊ।
आउनुभयो नवीन दाजु?
होइन
ल सुरु गरेँ नि त, ल सुरु गरौँ
नबिना यता
आउनुभएको छैन, मैले त बिहे।
ज्वाइँको त
ल, सुरु गरौँ।
ल हस् हस्।
खोर्सानी नुन
ए यहाँ खोर्सानीको खाने चाहिँ यहाँ हजुरलाई
यता बस्नु हो, त्यहाँ बस्दा नि भयो।
खोइ त मेन चिज त ल्याएन नि त। हजुर ए हुन्छ, यो कसलाई हो? राम्रो म यत्रो खान्छु, म थोरै।
यहाँ छ यसलाई।
मेन चिज पनि आएछ है।
दाल यहाँ यसलाई पुगेन।
हुन्छ दिदी, ल धन्यवाद।
लु है पानी
कस्तो रहेछ भिनाजु खाना?
लु त यो ज्वाइँलाई पानी
सम्झनाले छोडेर पो तिरो लाग्यो मलाई पनि।
मासु पनि चाखौँ न त कस्तो रहेछ।
है, तानेर खाऊ है ल।
सम्झनाले मासु छोडेर तिरो लाग्यो।
ऐ खाँदिनँ हौ साँच्चीकै।
हुँदैन खाना हुँदैन।
यसले
खाइदेऊ खाइदेऊ
मेन चिज पनि मिठो भएछ।
हो,
भएन होला।
कस्तो मिठो अरे
चाखिदिउँ।
अनि करेला केमा पकाएको?
साह्रै मिठो।
सम्झना यो करेला सिकाइदियो अरे, कस्तो मिठो
केमा पकायो हो करेला?
कराईमा
लाग्छ अरे तिमीलाई यहाँ।
होइन, यो के हालेको छ क्या?
आजको कुक को हो एकदम मिठो छ है।
सम्झनाै हो नि, कुक पो हुनु।
करेला पनि मिठो है,
सिकाइदेऊ अरे मलाई, सिकिने सिकिहाल्ने भन्दै हुन्छ। पुरै तेलमा तारेको हो मम्मी, यही राख्नु न बरु त्यो यहीँ राख्नु न, यहाँ यसलाई मलाई यही
भिनाजु यो अचार पनि राख्छु ल।
आमामा हावा चलेको
कस्तो मिठो हावा चलेको दिदीलाई चाहिँ
कस्तो
उयो भयो होला नि।
हावा त चलो उडाउने गरी चलो
यहाँनिर भयो।
कस्तो मिठो हावा चलेको साँच्चै, यहीँ मात्रै रहेछ त हावा त, अन्त छैन त।
यहाँ पनि त भर्खर त चलेको।
ल मिठो भएछ।
एकदम मिठो।
ल चाहिँ हामी खान्छौँ। ए पर्खिन
पुगेर ढोग्न नसकेर
दर्शन,
बिरामी।
ल आउनु भएन।
दुईजना मात्रै आयो।
हो नि त।
खै भाइ कता गयो?
ढोग्यो न आमालाई त ढोग्ने बिचरा आमालाई उहाँलाई नौसी
ए ढोग्नलाई तल तल हिँडेको अरे, सबैलाई ढोगिसक्यो।
उल्टोपट्टिबाट ढोग त हाल्नु।
दिँदाखेरि नगर न देऊ बिचरा देऊ।
ल हामी चाहिँ आउने बित्तिकै स्तुतिको जाने बेला भइसकेको रहेछ। बाई बाई, राम्ररी जानु, राम्ररी आउनु, भरे अलिकति छिटो निस्किनु। आज चाहिँ दिन धरानमा कस्तो भन्नु, गर्मी पनि छ, हल्का फुल्का हावा पनि चल्नु खोज्दैछ।
यहाँ त अलिक गर्मी नै छ हौ, तल चाहिँ शीतल चाहिँ छ होला।
स्तुतिलाई पुऱ्याउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ छिटो छिटो खाएर आइहालेको। ल बाई बाई। ओइ भाइ पक्क तँलाई जिस्किन्छस्। ल हामी चाहिँ घर आइसक्यौँ। आउने बित्तिकै नानी रेडी भइरहेको रहेछ, उसलाई पुऱ्याउनु गएको अवस्था। अब चाहिँ बाबु खाना खायो?
खाएन।
खाने होइन?
केसँग?
भिन्डी। ल यस्तो चाहिँ खाना खाइवरी गएछ। अनि तल चाहिँ हामीलाई दिवालीको मासु खान इन्भाइट आएको थियो कि, त्यो बोकाको मासु पाक्छ नि त। मलाई पनि भन्नुपर्दा बोकाको मासु खासै मन चाहिँ पर्दैन, तर अलिक सानो सानो बोका चाहिँ खासै स्मेल आउँदैन रहेछ, त्यही भएर खाएँ। आज मिठै थियो, मिठो पारेर पकाएको थिएँ बुहारीले। अनि त्यही हो, बुवालाई पनि पठाइदिएको छ अलिकति प्रसादी भनेर होइन। तब कतिजनालाई अनौठो लाग्ला, तर अब कति ठाउँमा चाहिँ दिवालीको प्रसादी भनिन्छ के त्यो बोकाको मासुलाई। तैँले खान्छस् मासु?
खान्न।
मामसँग मिठो छ। मटन सेम मटनै त हो नि, सानो मटन ठुलो मटन।
बोका।
बोका होइन यो, खसी हो। बोका भन्दा नखाने, खसी भन्दा खाने, त्यस्तो नै हुन्छ।
खान्न।
ल तिमी भिन्डी सखाउनु, मैले भिन्डी पकाइदिएको छु, कालो दाल पकाइदिएको छु, फेभरेट अचार तरकारी।
खै कुन अचार?
ल हाम्रो कान्छी चाहिँ अब खाना खानुको लागि।
ठुलो मम्मीहरूको तल
ल बुवालाई चाहिँ दिवालीको प्रसाद अरे,
अनि होमवर्कहरू?
होमवर्क लिएर हिँड्न।
होमवर्क गरेर जाने। यो अचार खाने हो, किम्चीको अचार,
होमवर्क लिएर जानु?
अचार खाने यो के को लिएर
किम्चीको अचार अरे।
मम्मीहरूले यहीँ गर्नुभएको थियो क्या।
यहीँ
ठुलो मम्मीहरूको उहाँ मङ्गलबारे कि कहाँ, उता मङ्गलबारे पूर्व
सस्ता
ए
त्यहाँ गर्ने गरेको छ।
भाइलाई दिएनौ
खाने कि नखाने?
खान?
ग्रेभी सम्झना माइजूले कस्तो मिठो
ट्राई गर्न,
ट्राई गरिसकेँ।
पारेर पकाइसकेको छ।
ट्राई गर्न, कस्तो मिठो छ।
ग्रेभी खाँदा ग्रेभी
एउटा चाख्न
ए कस्तो जबरजस्ती हौ।
ग्रेभी।
पन्किन्छ।
ल ओके,
छोडिदेऊ।
लु खाँदैन अरे बुवा खाइदिएछु।
बुवालाई चाहिँ कस्तो लाग्यो नि?
कस्तो छ बुवा बोकाको मासु? चाख्छु।
म त मनपर्छ बोकाको।
हो मिठो हुन्छ त, अर्कै टेस्ट हुन्छ कि, मिठो हुन्छ क्या।
घिउ
घिउ वेट वेट घिउ सिउ सबै दिन्छु।
घिउ ओके। ल घिउ देऊ अरे यसलाई होइन।
प्याज
प्याज।
जम्टिने हो कि हामी चाहिँ मम्मीकोमा आएको होइन।
यसरी चलायो भने मात्रै क्या
कहाँ कराउँदैछ हौ, कतिवटा यहाँ बाँदरहरू खाँदैछ है। के थियो त्यहाँ, के को बोट थियो?
बोडी हो। ए त्यो रुखका
मलाई एट्याक गर्यो भने के गर्ने होला? त्यो बारीमा चाहिँ मङ्कीहरू आएको छ कि, कति सानो सानो बाँदरहरू यहाँ आएको छ कि, तर सबै ऊ त्यो के अरे बाँसघारीमा, ऊ त्यहाँ रुखहरूमा भाचिन्न पनि रहेछ, रुखको सानो सानो हाँगामा पनि अडिन सक्ने रहेछ हौ। खै कता कता लुकै लुक्यो यहाँ म खिच्न आएपछि त कति धेरैवटा आएको थियो। एट्याक गर्ने हो कि डर पो लाग्छ। रुखभरि पछाडिभरि बाँदरै बाँदर छ।
प्याट्याक प्याट्याक गर्दैछ। हामी चाहिँ एकछिन मम्मीहरूकोमा आएको। सन्चै हुनुहुन्छ? सन्चै सबैजना भनेको। अनि
अरे डुलिँदैछ होइन, ल डुलिँदैछ। हामी चाहिँ आज चाहिँ
हामी चाहिँ डुल्दै डुल्दै अहिले यहाँ मम्मीकोसम्म आइपुग्यौँ होइन। ठुलो मम्मीकोमा खाना खायौँ, त्यहाँबाट अब डुल्दै डुल्दै कता जान्छौँ हामी आज? फिपीकोमा पनि जानु छ, फिपीले इन्भाइट गरिसकेको छ। अनि यहाँ चाहिँ मम्मीहरूकोमा यसो छिरेको। अनि भाइले चाहिँ हामीलाई आलुचप लिएर आउँछु अनि आलुचप चाखेर जाउँ न भन्यो। अनि पर्खिरहेको, मम्मी चाहिँ कतातिर छैन। ए आलुचप कुर्दा कुर्दै रेडी हुँदैछ अरे, आलुचप कुरेर बसिरहेछ। यहाँ चाहिँ रोज फुल्या रहेछ, बुढाले रोज टिपेर दिउँ भन्दैछन् मलाई होइन। फुलिरहेको रोजलाई किन टिप्नु भने मैले चाहिँ। यता चाहिँ मम्मीको के हो येल्लो येल्लो फुल फुल्या रहेछ। ल यहाँ चाहिँ तातो तातो आलुचप आयो। यहाँ हाम्रो छेउमा एकजना भाउजूले बनाउनुहुन्छ लक्ष्मी चोकमा। ल यो चाहिँ भाइले लिएर आएको।
खानुपर्ने हो।
चाख्छ त, अचार चोप्ने भए यहाँ अचार पनि
तातो छ त,
कस्तो रहेछ। पहिला त यस्तो फेमस हो नि यो लक्ष्मी चोकको आलुचप।
मिठो छ।
मिठो छ।
जा
ल म नि एउटा खान्छु, धेरै त खान्न नखाने।
हुन्छ भने
भुलामा खा।
लु यो लैजा भाउजूलाई पनि त्यही भयो।
तर कस्तो
अड्क्यो है अड्क्यो।
भुजा खाने खाइदिन्छ।
नखाने मिठो छ तर भयो पुग्यो मलाई, पहिलाको स्वाद चाहिँ छैन त्यति साह्रो।
अनि कसले आमाले बनाउँथ्यो अहिले गरिदिनु
दादी पनि मिठो त मिठो
अब पहिलाको
मिठो दादी मिठो बनाउने हो नि हुन दादी।
आलुचप खान्छ बाहिर बसेर पिकनिक
मान्छे गइसके,
हुन्छ ल हुन्छ।
कुक चेन्ज हुने बित्तिकै टेस्ट चेन्ज भइहाल्छ नि।
तातो तातो पनि मजा आउँछ क्या आलुचप खान चाहिँ।
उसको जहिले बिको है, गर्मीमा पनि जाडोमा पनि। अचार मिठो छ, नराख्नु गरम हुन्छ, राख्नु न होइन, अचार मिठो छ।
मिठो छ। ल हामी चाहिँ आलुचप पनि खाँदैछौँ। अब मम्मी अलिक टाढै घुम्न वकमा गएको जस्तो छ, इभिनिङ वक जानुभएको छ जस्तो मम्मी। अब मम्मीलाई पर्खिनुभन्दा हामी चाहिँ जाने होला नि, पछि आउँला फेरि।
आमाले बोकाएर खानु कि क्या
कहाँ गएर आएको अरे नानी?
नुवा देवाली।
कहाँ गएर आउनु भएको?
दर्शन गर्दैछ नि।
के खाएर दिवालीमा?
दर्शन।
दर्शन
के खाएर आएको?
के सब्जी चिउरा भुजा, तर मैले के पनि खाइनँ।
अब अनि मासु खाएनौ?
उसले थुक्पा खायो भने बाउले दिइहाल्यो।
अह, मलाई मन पर्दैन।
हेर्न गएको?
कोकालो
कस्तो मिठो बास्ना आउँछ।
खोइ त आमा?
आमा उहाँ बिहे घरमा गइसकेको छ।
ए आइसकेको छैन हो,
ए बिहा घरमा गइसक्यो अरे। अब फेरि आमालाई पनि हल्ली चल्ली यता बिहा उता दिवाली के के डुली डुलाइ छ।
बिहा घरमा गइसो? कोसँग गइसो नानी आमा त?
एक्लै गइसकेको।
त्यति गइसो।
ल हामी चाहिँ अहिले फिपीकोमा पनि आइसकेको छौँ। फिपीकोमा नि यहाँ मिठो मिठो खानेकुराहरू बनाइसकेको रहेछ। फिपीहरूको पनि हिजो चाहिँ कुलपूजा थियो, प्रसादीहरू खान हामी आज आयौँ। आज त के हो, खाएको खाएकै भइरहेछ बिहानदेखि।
अब त पेट त
बिहान खाना खायौँ, त्यसपछि दिउँसो चाहिँ खासै खाली नै राख्यौँ, अघि एउटा एउटा आलुचप मात्रै चाख्यौँ होइन।
आज हाम्रो चिट डे हो कि।
अनि अहिले बेलुकाको खानामा चाहिँ फेरि फिपीले यस्तो मिठो मिठो बनाइसकेको छ। अनि फिपीले यति मेहनत गरेर भ्लग पनि बनाउँदै भइसिन्छ। हजुरहरूले फिपीको भ्लग चाहिँ एकदमै धेरै गएर हेरेर सपोर्ट गरिदिनु होला।
त्यही त, त्यही त।
फिपीले यति मेहनत गरेर अझै बरु के गर्दा हुन्छ, कस्तो खालको भिडियो बनाउने भनेर फिपीलाई गएर सजेस्ट पनि गरिदिनु होला।
भनेर भनिदिनु होला।
हेर्न चाहिँ नछोड्नु होला। फिपीले बिस्तारै बिस्तारै सिक्दै गर्दै भइसिन्छ।
गर्दैछु। कहिले काहीँ टाइम पनि मिल्दैन, कहिले के हुन्छ होइन।
त्यही भएर त्यसको बावजुद यति मेहनत गरेपछि त हजुरहरूले पनि हेरिदिनु पर्यो। यति मिठो यहाँ पकाइसकेको छ यो परवल र आलु, काँक्रा आलुको अचार, पुरी, खिर होइन।
यहाँ छ हलुवा,
यो चाहिँ एकदम दिजूको चाहिँ शाही हलुवा, यो खतरा हो।
शाही हलुवा
यो चाहिँ हो।
मैले भिडियोमा राखिदिएको छु।
ल गएर हेर्नु होला। आइसक्यो?
ए ल भिडियो आइसकेको छ अरे, गएर हेर्नु होला कसरी बनाउने भनेर चाहिँ।
आइसक्यो।
फिफीको रेसिपी पनि आएको रहेछ शाही हलुवाको। यहाँ मान्छेहरू खान कति हतारले बसिसके।
फिफाको आज के अरे, फिफाको आज बुद्ध जयन्ती बर्थडे हो। अनि फेरि फिफालाई चाहिँ किन एकदम साई होइसिन्छ फिफा बोलिसिन्न भनेको चाहिँ आजबाट थाहा पाउनुहुन्छ, किनभने बुद्ध भगवान् त अलवेज हो नि त, त्यही भएर चाहिँ।
हो बुद्ध जयन्तीको दिन हाम्रो भिनाजु बुद्ध जयन्तीको दिन जन्मिसकेको रे, आज तिथि हो होइन। तर हामी चाहिँ अब केकहरू काट्ने यताउति रमाइलो गर्ने चाहिँ प्रायः गतेमा गर्छौँ नि त।
तिथि
अनि आउँदैछ है फिफाको बर्थडे चाहिँ गतेमा हो, अब कहिले आउँछ हेर्दै गर्नु होला। अहिले चाहिँ तिथि रहेछ आज, अनि त्यही फिफाको बर्थडेको तिथिको उपलक्ष्यमा पनि हामी यहाँ खाँदैछौँ मिठो मिठो कुराहरू होइन भिनाजु? ल हजुर सबैजनाले हजुरलाई विस त गरि नै हाल्नुहुन्छ, अनि के भन्न चाहिन्छ त ह्याप्पी बर्थडे भन्ने हाम्रो?
आइसकेछ।
सबैलाई thank you भन्छु होइन। सबैजनाले भ्लग हेरिदिनु होला, हाम्रो यता फिफी भ्लग्स पनि हेरिदिनु होला, बुढाबुढी भ्लग्सलाई माया गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अझ अगाडि पनि माया गरिदिनु हुन्छ भन्ने आशा राख्न चाहन्छु।
हो हाम्रो फ्यामिलीलाई माया गरिदिनु होला होइन,
त्यति हाम्रो फ्यामिलीलाई माया गरिदिनु होला।
त्यही हो। टिङ टिङ। अनि अन्त लु खाएर हजुरको रियाक्सन खिच्न मन छ मलाई। खिर अनि ऊ शाही सबैभन्दा हलुवा भाइले के भन्दै थियो त्यसको पनि रियाक्सन खिच्नु छ। फिफीले यस्तो धेरै त्यसको तारिफ गरिसकेको छ, म मुखमा त्यो ऊ के अरे एकदम थुक आइसकेको भनिरहेको थियो।
यो साई चाहिँ प्लेटमै हालिदिउँ होला हौ है सबैलाई।
उता साइडमा हाल्दैछु अलिअलि,
यहीँ हालिदिए भइहाल्यो नि।
धेरै नहाल्छ है, मलाई त भोक पनि लागेको छैन हौ, बिहान खाना खाएको अहिलेसम्म पेट टन्नै छ। थोरै थोरै दिन्छु,
अहिले यति यति हालिदिन्छु अनि
थोरै थोरै हाल्छु है, धेरै नदिन्छु।
यो साई,
लिएर जाने नि।
यो काँचो हो, यो काँचो चाहिँ म चाहिँ हटाउँछु ल,
ल यो साई हालिदिउँ त। ल
काँचो केराउ चाहिँ अलिअलि खान्छु।
यो अहिले खाने कि पछि खाने?
ल साई हालिदिउँ त। साई
साई हानिदिउँ ल, हानिदिउँ फर्स्ट निवाला। के हो
डिफ्रेन्ट टेस्ट छ त हौ,
है,
त्यही भएर त साई।
मिठो छ,
मिठो हुन्छ।
यो मुनि के छ?
यो ऊ
ए खिर
चिसो खिर के
मिठो रहेछ।
मिठो रहेछ हौ।
अब मलाई पनि यत्रोमा हाल्छ न, अहिले थोरै दिन्छ नि, अहिले पछि खायो भने लिन्छु म।
हो।
त्यसै पनि गुलियो लभर धेरै होइन यस हलुवा।
अनि यो त
खिर पनि यो हजुर यो भिनाजलाई ल्याइदिन्छु। पुरी चाहिँ बरु खाइदिन्छु।
पुरी चाहियो भने त्यहाँबाट लिएर आऊ तिमी, नजिकै छ।
परवलबाट सुरु गऱ्यो,
त्यो साईमा चोपेर खाऊ त कस्तो दामी हुँदो रहेछ।
साई मात्रै चाख्नु पहिला। मिठो। म त फुर्रोवाला भन्थेँ, होइन रहेछ नि त।
होइन पुरोवाला।
मिठो छ मिठो।
ल यहाँ पोका पन्तरा बोकेर पनि हामी हिँडिसक्यौँ अब चाहिँ होइन।
यो चाहिँ फिफीले पठाइदिइसकेको माइतीमा कोसेली बाउ भदा भदाइलाई माया गरेर।
अब बुवा नआएपछि भदा भदैहरू अनि
अब चाहिँ हामी जान लाग्यौँ, ल बाई बाई। अब
ल बाई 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 बाई।
ल By.
ल यो हलुवा चाहिँ फिफीवाला हलुवा,
शाही अरे, शाही हलुवा
शाही हलुवा।
खिर
हलुवा चाख्न पहिला हलुवाको यो चम्चाले हलुवा खाएर सुरुमा हलुवाको टेस्ट लिउँ, अनि खिर त सधैँ खाएकै हो, म दिइहाल्छु नि।
कस्तो लाग्यो गरे त,
कैसा लगा?
यो केले बनाएको?
जेले बनाएको हो नि त।
बनाएको जे भए पनि टेस्ट वाइज भन न।
मेरो चाहिँ कहाँ खाएको खाएको जस्तो लाग्यो।
कहाँ खाइस्?
खै
स्कुलमा टिफिन लगेको होला नि हलुवा। मिठो लागेछ, घरिघरि खाँदैछ।
अझै त्यो पुरीसँग चोपेर खा त, यस्तो दामी हुन्छ नि। हो। अब खिरको पालो।
कस्तो मिठो खिर।
मिठो होइन? खिर मिठो लागेको हलुवा?
खिर
ल फिपी यसलाई मिठो लाग्यो अरे होइन।
अब खिर खान जानुपर्छ त।
अब फिपीलाई केही भन्न चाहन्छस्?
खिर पकाउँदै गर्छ, हामी आउँछौँ
कहिले हो?
अनि यहाँ छ त यत्रो।
अहिले त यहीँ छ त नि।
अरू बेला।
तँलाई साउन 15मा फिपीकोमा इन्भाइट अरे। ल
के हो साउन 15मा?
साउन 15 खिर, साउन 15 खिर भनेको जस्तो क्या। Okay, this is for dad. के भयो बुवा,
केही भएन,
अल्छी लाग्यो? ए ल ल, दिदीकोबाट स्पेसल आएको छ होइन खानेकुरा।
भव्य भए जस्तो छ
यो पुरी चाहिँ नि चट्ट त्यसमा चोपेर खानु त बुवा। त्यो दिदीको शाही
यो।
शाही हलुवा अरे होइन। कस्तो भएछ टेस्ट? कस्तो भएछ?
मिठो त मिठै छ कि चिनी धेरै भयो,
चिनी धेरै हो, चिनी धेरै लाग्यो अनि गुलियो नै खाने हो नि त यो।
गुलियो गुलियो छ।
अनि खिर
गुलियो छ हौ, के हो?
गुलियो लाग्यो, गुलियो नै खाने हो नि त।
ए उसलाई त मिठो लाग्यो रे।
हाम्रो कान्छोलाई त खतरा लाग्यो अरे,
हो।
माथिबाट कसरी खिच्छ? तलबाट खिच्छ नि।
बुवालाई चाहिँ गुलियो गुलियो लाग्यो अरे।
गुलियो त गुलियो नै खाने चिज हो।
गुलियो नै हो नि त यो खाने कुरा। कान्छोलाई पुग्यो त?
थपेको एउटा पुरी फेरि।
ए हो,
यही हो डिनर।
अनि कुन हुन्छ त अनि 8 बजे यत्रो खाएपछि?
यही हो कान्छा। के स्तुतिले फोन गरिन?
खै फोन कहाँ छ? आइपुगेको।
ल इन्जोइङ बुवाहरू चाहिँ हामीले चाहिँ खाइवरी आएको।
मैले अलिक कल गरेको थिएँ, उठाइदिएन।
ल अब चाहिँ स्तुतिको पालो आयो। सबैजनाको रियाक्सन लिनु भनेको थियो। फिबीको स्पेसली हलुवा चाख पहिला, अनि कस्तो कस्तो लाग्छ रिभ्यू they अरे।
जेन्युन रिभ्यू हो फेरि।
ओके, म त जेन्युन नै।
फिपीले बनाएको भन्दामै फेरि भन्नु मिल्दैन होइन।
नाइ, म त कहिले पनि खाएको छुइनँ होला यो।
जेन्युन रिभ्यू।
कस्तो लाग्यो हलुवा?
के हो?
ठिकै। ल खिर खा अब।
के हो? खिर बब्बाल छ।
खिर बब्बाल, हलुवा ठिकै लाग्यो, मिठो।
भनेपछि यसलाई
हो, त्यो धेरै खान सकिँदैन जस्तो टाइपको अलिक अमिलो भएर थियो।
Not a big fan.
उसलाई त्यो नट्सहरू हालेको यस्तो मसालेदार अलिक लाग्छ, त्यही भएर होला। खिर चाहिँ उसको मनपर्ने पनि हो।
खिर मिठो भयो।
अनि खिरे
मलाई पनि कस्तो मिठो लाग्यो।
खिर अझै नानी, खिर अझै फ्रिजमा राखेको चिसो होइन।
यो चिसै हो त, फ्रिजमै राखिदिएको त। पुरी
तर योभन्दा पनि अझै चिसो हुन सक्थ्यो।
मलाई चाहिँ नि धेरै जसो जहिले पनि मामुको हातको खिर र उता आमा घरको आमाको खिरमा त मन पर्थ्यो। अब फेरि पनि डिसमा पर्छ।
फेरि पनि आएछ नम्बरमा।
फिपीलाई त मैले सघाएको नि त, हेल्पर अनुसार पनि हुन्छ, हेल्पर अनुसार पनि हुन्छ।
फेरि
मैले सबै सघाएको फिपीलाई,
हजुर चाहिँ चाट्नेमा पर्छ होला।
चाट्नेमा होइन, मैले सघाएको, यसो चलाइदिएको हो।
गफै हो है त्यो चाहिँ, केही पनि गरेन मामी गएर।
चलाइदिएको।
फिपीले सबै गरिसक्छ त्यहाँ जाँदा। ल यस्तो त्यसलाई पनि मन पर्यो, भोक लागेर हिरिक्क भएर आई खाँदैछ। अनि